नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकबिन। यो हो हाम्रो 3 नम्बरमा रहेको हिजो मात्रै उठाएको हाइमास्ट पोल, जुन 55 मिटरको थियो भने यो राष्ट्रिय झन्डा सहित उठाएको थियो र यहाँ देख्न सक्नुहुन्छ राष्ट्रिय झन्डा सहितको 3 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल। एकदमै सुन्दर अनि आकर्षक देखिएको छवटै हाइमास्ट पोल जडानपछि देखिएको यो त्रिबी क्रिकेट मैदान, जुन बीचमा पुरै हराभरा साइडतिर छवटा कलरको कुर्सीहरूको भरिभराउ र यतातिर देख्न सक्नुहुन्छ भने सम्पूर्ण हाइमास्ट पोल उठिसकेको दृश्यले मनै लोभ्याएको छ यो पछिल्लो चरणमा। दर्शकबिन, छवटै लाइटको यो जुन हाइमास्ट पोल छ, यो हाइमास्ट पोल छवटै उठाइसकेपछि देखिएको यो हाम्रो नेपालको गौरवशाली योजना जुन त्रिबी क्रिकेट मैदानमा चलिरहेको छ। अहिले यसमा छवटै हाइमास्ट पोल उठाइसकेको छ भने छवटै हाइमास्ट पोल उठाइसकेपछि देखिएको यो त्रिबी क्रिकेट मैदानको सुन्दर आकर्षक एकदमै मनै लोभ्याउने यो दृश्य। र साथसाथै दर्शकबिन, यो हाम्रो 6 नम्बरमा सबैभन्दा पहिलो उठाएको हाइमास्ट पोल र लाइट जडान सुरुमै भएको पोल पनि यही हो भने यो हाम्रो 6 नम्बरमा देख्न सक्नुहुन्छ लाइटहरू पनि निकै जडान भइसकेको छ र यसमा केही लाइटहरू बाल्नको लागि रेडी पनि गरिएको छ भने यो सँगसँगै अहिले सम्पूर्ण हाइमास्ट पोल उठाइसकेको छ भने यो 6 नम्बरमा रहेको हाइमास्ट पोल आज सम्पूर्ण छवटै हाइमास्ट पोलको एउटा सानो कभरेज तपाईहरुमा प्रस्तुत गर्नेछु। दर्शकबिन, यो हाम्रो 1 नम्बरमा रहेको हाइमास्ट पोल जुन यसमा चारवटा लाइट पनि जडान भएको तपाईहरुले देख्न सक्नुहुन्छ। अन्यमा यो हेडफ्रेममा केबलहरू स्ट्यान्ड बाई रेडी राखेको छ भने अब यसमा फ्लोर लाइट जडान पनि तीव्र गतिमा हुनेछ र साथै यो लगायत अहिले सम्पूर्ण हाइमास्ट पोल उठाइसकेको छ लाइट जडान सहित र लाइट जडान हुनु बाँकी। यो 1 नम्बरमा रहेको हाइमास्ट पोल 55 मिटर अग्लो। दर्शकबिन, अब पुग्यौँ हामी यो 5 नम्बरमा। 5 नम्बरमा चाहिँ सबैभन्दा बढी लाइट जडान भएको यो फ्लड लाइट सहितको यो हाइमास्ट पोल यहाँ देख्न सक्नुहुन्छ, ढकमक्क लाइट बसेको छ, कस्तो सुन्दर आकर्षक देखिएको छ। साथसाथै सम्पूर्ण यो हाइमास्ट पोल उठाइसकेपछि बाहिरबाट हेर्दा एउटा गोल आकारमा छवटा हाइमास्ट पोल निकै नै सुन्दर देखिएको छ यो मैदान। अहिले यो मैदान पुरै चम्किरहेको छ, एकदमै शोभा बढाइरहेको छ यो हाइमास्ट पोलहरूले। र यो हाम्रो 4 नम्बरमा रहेको 45 मिटर अग्लो हाइमास्ट पोल, यसमा लाइट जडान सहित उठाएको थियो र सबैभन्दा सहज लागेको उठाउन मलाई यही थियो, जुन 30 मिनटमा उठाइसकेको थियो र यसमा निकै नै लाइटहरू जडान भइसकेपछि यो देखिएको दृश्य हो भने साथीहरू यसमा अब केही मात्रामा लाइट अझै पनि बाँकी छ।
जुन यो धेरै साथीहरूको जिज्ञासा थियो, यो हाम्रो प्यानल बक्समा चाहिँ यो घाम पानीले डिस्टर्ब गर्दैन, यो छेक्छ कि छेक्दैन भनेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन यो प्यानल बक्सहरू छ यो सेटअप गरिसकेपछि यसको माथि छाना जस्तो लागेको देख्न सक्नुहुन्छ। यसले घाम पानी कुनै पनि असर गर्ने छैन। यो रेडी भइसकेको प्यानल बक्सहरू हो। अहिले यतैतिर यसको कभरहरू निकाल्ने, तारहरू यतै सेटअप गर्ने, पाट पूर्जाहरू यतै जोड्ने काम भइरहेको छ। यो प्यानल बक्सतिरको दृश्य। दर्शकबिन, हिजो उठाएको यो 3 नम्बरमा रहेको हाइमास्ट पोल जुन यो राष्ट्रिय झन्डा सहित उठाएको थियो भने यसले छुट्टै नै एउटा नेपालको शान र झन्डाको शान बढाएको छ। दर्शकबिन, यहाँ 1 नम्बरमा तपाईँहरूले देख्न सक्नुहुन्छ प्यानल फाउन्डेसन राख्नको लागि यहाँ स्पेस बनाइसकेको छ र सम्पूर्ण हाइमास्ट पोल उठाइसकेको छ। यो 1 नम्बरमा रहेको हाइमास्ट पोल र आज यो सम्पूर्ण क्रेनहरूको पनि काम सकिएसँगै क्रेनहरू पनि अब जाने भन्ने जानकारी पाएका छौँ र सम्पूर्ण हाइमास्ट पोल उठाइसकेको छ भने क्रेनहरूको पनि आज बिदाई हुनेछ। र 6 नम्बरको सुरुमा उठाए लगत्तै त्यसपछि यो हाइमास्ट पोल 5मा उठाएको थियो र त्यसपछि 1 हुँदै अनि 3 2 4 यसरी उठाएको थियो भने त्यो सँगसँगै सम्पूर्ण हाइमास्ट हिजो 3 नम्बरमा सम्पूर्ण यो कम्प्लिट भएसँगै पोल उठाउने काम आज यो क्रेनहरू पनि लाग्नेछ। साथै दर्शकबिन, जुन यो घेरबार छ यो घेरबार तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँसम्म आइसकेको छ। यो 60,000 स्क्वायर फिटतिरको यो हाम्रो 6 नम्बर साइडतिरबाट जुन यो फ्लड लाइट छ त्यताबाट सुरु हुने यो प्यारापिट हो भने यहाँसम्म तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति यसमा जाली राख्न बाँकी छ, 5 मिटर जति चाहिँ जाली राख्न बाँकी छ भने यो काँडे तार चाहिँ माथिसम्म नै ल्याइसकेको छ र यो पुरै हाम्रो यो प्याराफिटको साइडबाट सबैमा लगाएको छ यो जाली प्लस यसमा यो काँडे तार र यो सुरक्षाको हिसाबले लगाउनै पर्ने हुन्छ। जुन यो ग्राउन्डको छेउ छ यो ग्राउन्ड पनि दर्शकबिन झन्डै 1.5 मिटर बढेको देख्न सकिन्छ। पहिलाभन्दा धेरै साथीहरूले सोधिराख्नु पनि भएको थियो, यो 1.5 मिटरभन्दा अझ बढी नै होला। यसरी यो जाली राखिएको छ। तपाईँहरूले यो देखिरहेको दृश्य यो जाली छ भने माथि यसरी काँडे तार राखिएको छ र साथै यसमा यो बिचबिचमा चाहिँ ढोकाहरू पनि राखिएको छ साथीहरू। यहाँनिर चाहिँ अब यो ढोका राखिनेछ, यहाँ अब ढोका बनाउने काम सुरु भइरहेको छ। र यतातिरको जुन यो साइडतिरको वाल थियो यो वाल पनि भत्काउने काम पनि भइरहेको छ। यो ग्राउन्ड साइडको यसलाई अब सम्मै पार्छ होला। यो भयो हाम्रो 60,000 स्क्वायर फिटतिरको जाली प्लस माथिबाट राखिएको यो काँडे तारको यो दृश्य। र एकचोटि म तपाईँहरूलाई यो कुर्सीमा पनि बसेर देखाउने छु। दर्शकबिन, यो फर्स्ट सेकेन्ड र थर्ड लाइनसम्म जुन हाम्रो यो कुर्सीको 1 लाइन 2 लाइन 3 लाइन छ, यो 3 लाइनसम्म चाहिँ हामीले मजाले चेयरमा बसेर हाम्रो यो देखिने दृश्य, यो कुर्सीको साइडबाट देखिने दृश्य भनेको यत्तिकै हो। अब यत्तिकैमा कतिको चाहिँ डिस्टर्ब गर्छ यो जाली, यो काँडे तारले। अब त्यहाँ पिचमा चाहिँ अब छक्का चौका बलिङ सलिङ गर्दा अब कतिको चाहिँ अब तिरिमिरी देखिन्छ भन्ने मात्र हो। तर फर्स्ट र सेकेन्डबाट चाहिँ अलि बेसी नै अब तिरिमिरी टाइपको लाग्यो मलाई पनि। यो सेकेन्डमा बस्दाखेरि यस्तो देखिन्छ र कुनै भागमा अब यो माथिको डन्डीले पनि अब छेक्ने गर्छ भने फर्स्टमा त एकदमै नजिक भएको कारणले गर्दा पनि यो फर्स्टबाट देखिएको दृश्य फर्स्टबाट चाहिँ एकदमै नजिक र यो जालीहरूले अलिअलि कस्तो कस्तो पनि यो आँखा तिरिमिरी, अरू त केही पनि छैन, राम्रै देखिरहेछ, क्लियरै छ, तर आँखा तिरिमिरी देखिने भइरहेको छ। र यो हो हाम्रो 60,000 स्क्वायर फिटतिरको यो प्याराफिट दृश्य। यहाँ पात पतिङ्गरहरू खसेर निकै नै यस्तो भइरहेको छ। साथसाथै दर्शकबिन, जुन हाम्रो यो प्याराफिट छ, यो प्याराफिटको झन्डै 5-7 मिटर पछाडिबाट एउटा अर्को घेराबारको काम सुरु भइरहेको छ। यो तपाईँहरूले देखिरहेको यो क्यानले गरिरहेको एनपिएल सिजन 2 को लागि भव्य तयारी गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो डन्डीहरू राख्ने काम लगभग आज सकिन्छ। यो प्यारापिट बाहिरबाट र यसमा पनि अब घेरबारको काम सुरु हुनेछ। र यता जुन यो बाटो छ, यो बाटोबाट हिँड्दा पनि यो कुर्सीतिर प्यारापिटतिर अब देखिने छैन भने हरेक यो जुन हाम्रो यो ब्लकहरू छ, ब्लक छुट्टिएको छ, ए ब्लक बी ब्लक प्यारापिटतिर, त्यसरी ब्लक वाइज यसरी टोयलेटको लागि, अस्थायी टोयलेटको लागि पनि यहाँ तयारी भइरहेको छ। त्यसको लागि यहाँ माटो सम्याएर छुट्याइसकेको छ र काम पनि सुरु भइसकेको छ, टोयलेट बनाउने काम पनि। त्यो पनि तपाईँहरूलाई म कभरेज गरेर देखाउने छु। अब घेरबार चाहिँ यो 2-3 तहमा हुने भयो। एनपिएल सिजन 2 मा चाहिँ अब निकै नै गाह्रो नै देखिन्छ। यो भित्र अब घुसपैठ चाहिँ जेरो नै छ, बाहिर यसरी पुरै जस्ताले कभर गरिएको छ। यसमा अझ जस्ताको हाइट बढाएर बाहिरबाट देख्नै नमिल्ने हिसाबले बनाइरहेको छ भने भित्र पनि प्यारापिट बाहिर अर्को कभर जुन यो प्यारापिट छ, यो प्यारापिटलाई कभरेज गर्ने काम भइरहेको छ। यो बाउन्ड्री राखेर यसमा यो जस्ता राख्ने काम भइरहेको छ अहिले। दर्शकबिन, अब एनपिएल आउन जम्मा 26-27 दिन मात्र बाँकी रहेको छ भने यता अब काम पनि निकै नै धमाधम भइरहेको छ र अझै कामको चटारो हुनुपर्नेछ। अब एनपिएल आउन यसमा केही नभए पनि लगभग एक हप्ता 10 दिन जति राखेर यो टेस्टको लागि राखेर अन्य सम्पूर्ण कामहरू कम्प्लिट गर्नुपर्ने हुन्छ भने त्यसको लागि अब यो कम्पाउन्ड बाहिर पनि कामहरू लगभग भइरहेको छ, तर अझै छिटो छरितो हुनुपर्ने देखिन्छ यो टाइम हेर्दा, समय हेर्दा। र फ्लड लाइटतिर अहिले हाइमास्ट पोल उठाउने काम कम्प्लिट भइसकेको छ। जेनेरेटरतिर चाहिँ अब प्रोसेसिङको काम चलिरहेको छ। र यो सम्पूर्ण हाइमास्ट पोल जडान भइसकेपछि देखिएको यो दृश्य हो र यो जाली राखिएको भागबाट देखिएको यो मैदानको दृश्य हो।
टोयलेटका कुराहरू, टोयलेट पनि दुईतर्फी गरेर 6वटा टोयलेट बनाउने जानकारी हामीले पाएका छौँ। यो प्याराफिट, दुवैतर्फको प्याराफिटलाई मध्यनजर गरेर चाहिँ यहाँ टोयलेटको पनि व्यवस्था गरिनेछ अस्थायी रूपमा। किन भन्दा पनि यहाँ खेल चलिरहँदाखेरि दर्शकहरूको ठुलो भिड हुनेछ र यो टोयलेट नै बनाउन लागि क्रिकेट खेल्ने पिच रहेको छ र चारैतर्फ फ्लड लाइट खडिएको दृश्यले पक्कै पनि हामीलाई एउटा गौरवको अवस्थामा पुर्याएको छ, खास खेल यो आयोजना।
साथीहरू, जुन यो यहाँ देखिएको यो रुखहरू छ, यो स्टोजोनको बिचमा 4,500 स्क्वायर फिटको बिचमा र यो टावरको पछाडिपट्टि जुन यो देखिएको रुखहरू छ, यो रुखहरू काट्नुको लागि हिजो वन विभागबाट चाहिँ टिम आएर यहाँ नम्बर पनि हालेर गएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो नम्बर।
यसमा नम्बर हालेर यो नापेर फित्ता लिएर नापजोक गरेर अब काट्नुको लागि भनेर गइसक्नु भएको छ। यो काट्नु नै पर्ने हुन्छ, हटाउनु नै पर्ने हुन्छ, एकदमै जोखिमयुक्त रुखहरू हो। त्यसको लागि हिजो वन विभागले यहाँ सम्पूर्ण चेक जाँच गरेर गएको छ भने अब यो एउटा त पहिला ढलिसकेको थियो यताको रुख, एउटा चाहिँ काट्नुको लागि अब यहाँ तयारी भइरहेको छ। यहाँ नम्बर राखेर पनि हिजो जानुभएको छ उहाँहरू यो तिनटैमा, र यो पनि छिट्टै नै अब काट्ने काम सुरु हुनेछ। र त्यो साथसाथै उतापट्टिको जुन हाम्रो 60,000 स्क्वायर फिटतिरको यो साइडतिरको यो रुखहरू छ, त्यता पनि केही रुख काट्नुपर्ने भएको कारणले त्यहाँ पनि हिजो हेरेर नम्बर हालेर उहाँहरू जानुभएको छ। साथीहरू, यो छवटै हाइमास्ट पोल जडान भइसकेपछि देखिएको यो हाम्रो त्रिबी क्रिकेट मैदान हो, जुन त्यसै पनि हाम्रो यो मैदान अति नै सुन्दर थियो भने अहिले पछिल्लो चरण यो हाइमास्ट पोल जडान भइसकेपछि झन यो चम्किँदै गइरहेको छ रङ्गीचङ्गी कुर्सीहरूको बिचमा। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। र साथसाथै साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो जाली राखेको भागको माथि काँडे तार राखिसकेको छ। यो स्टोजोन साइडतिरको प्यारापिटमा जुन यो हाम्रो स्टोजोन छ यो साइडतिर भने यसमा हिजोदेखि धेरै साथीहरूको जिज्ञासा पनि थियो यो जालीमा चाहिँ कलर लगाउनु पर्छ भनेर। हिजोदेखि यसमा कलर लगाउने काम पनि सुरु भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले जुन हाम्रो यो जाली राखेको छ, यो जाली राखेको भागमा कलर लाउने काम पनि सुरु भइसकेको छ। यो इस्ट जोनबाट भने जाली राख्ने काम, अहिले यो साइडतिर गेट बनाउने काम, काँडेतार राख्ने काम र कलर लाउने काम सम्पूर्ण कामहरू सँगसँगै भइरहेको छ। र बाहिरतिर घेरबारको काम पनि चलिरहेको छ र टोयलेट पनि बनाउने काम चलिरहेको र साथसाथै सरसफाइको काम पनि चलिरहेको छ। यो क्यानको तर्फबाट एनपिएल सिजन 2 को निकै नै सभ्य र भव्य तयारी भएको देख्न सकिन्छ। साथै दर्शकबिन यो पावर हाउसतिर पनि काम चाहिँ धमाधम भइरहेको छ। यता जेनेरेटरहरू सेटअप गरिसकेपछि यसमा केबलहरू जोडिसकेको अवस्था छ र केबल सँगसँगै यहाँ भित्र उपकरणहरू पनि निकै नै राखिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। काम चाहिँ सोचे भन्दा निकै नै तीव्र गतिमा भइरहेको छ साथीहरू। अब आज लक्ष्मी पूजा, सम्पूर्ण साथीहरूलाई दीपावलीको शुभकामना पनि यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दुईटै पावरफुल जेनेरेटरमा पावरफुल केबलहरू जडान भइसकेको छ। काम चाहिँ निकै नै जुन हामीले बाहिरबाट देख्छौँ साथीहरू त्योभन्दा काम निकै नै भएको छ। यो भयो हाम्रो पावर हाउसतिरको दृश्य। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकवृन्द, सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी, नेपाल प्रेमी, देश प्रेमी साथीहरूलाई दीपावलीको शुभकामना र सबैजना सुरक्षित भएर रमाइलो गर्नुहोस् र आफ्नो समाजलाई, ठाउँलाई पनि सुरक्षित राख्नुहोला भन्दै अहिलेलाई बिदा भए। जय देश, जय खेल।